नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। मैले मेरो अघिल्लो भिडियोहरुमा फन्डामेन्टल अफ कम्प्युटरको क्वेसन नम्बर 30 सम्म एक्सप्लेन गरिसकेको छु र अहिलेको यो भिडियोमा चाहिँ क्वेसन नम्बर 31 देखि 50 सम्म एक्सप्लेन गर्न गइराखेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो क्वेसन नम्बर 31 को क्वेसन चाहिँ who is the father of vacuum tube, vacuum ट्युबको father को हुन् भनेर क्वेसन रहेको छ। कहिलेकाहीँ इन्भेन्टर पनि भन्न सक्छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, जोन एम्ब्रोस फ्लेमिङ, जसले चाहिँ भ्याक्युम ट्युब इन्भेन्ट गरेका थिए। यसलाई चाहिँ म बोल्ड गरिहालेँ। यसै गरी अर्को क्वेसन रहेको छ question number 32, a noisy printer, सबैभन्दा नोइजी प्रिन्टर चाहिँ कुन चाहिँ हुन्छ भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ option number D dot matrix printer रहेको छ। यसै गरी अर्को क्वेसन चाहिँ 33 मा आस्की कोडहरूको बारेमा रहेको छ र the ASCII code of 1 को आस्की कोड चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधेको छ र यो चाहिँ अप्सन नम्बर बी 31 रहेको छ। हजुरहरूलाई चाहिँ म यो आस्की कोडको बारेमा कहाँ हुन्छ भनेर प्र्याक्टिकल्ली देखाउन गइराखेको छु। जस्तै अब यो 1 को मात्रै अब पिएससीमा आउँछ भन्ने हुँदैन, अरू कुनै वर्डहरू भयो लेटरको पनि आउन सक्छ। त्यसैले यो आस्की कोड चाहिँ कसरी हेर्ने भनेर म हजुरहरूलाई देखाउन गइराखेको छु। फर्स्टमा चाहिँ हजुरहरूले वर्ड खोल्नुहोला। वर्ड खोलिसकेपछि यहाँ इन्सर्ट ट्याबमा गएर चाहिँ सिम्बोल भन्ने हुन्छ र यो सिम्बोल्समा क्लिक गर्नुहोला। सिम्बोलमा क्लिक गरिसकेपछि यहाँ मोर सिम्बोल भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोला र यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ नम्बर, क्यारेक्टर, अल्फाबेटहरू रहेको छ र यसको तल साइडमा चाहिँ digit 1, character code from ASCII decimal भनेर दिएको छ र यहाँ त्यो आस्की डेसिमलको एउटा साइडमा चाहिँ यहाँ ड्रप डाउन बक्स पनि रहेको छ। यसलाई ओपन गरेर हेर्दाखेरि युनिकोड हेक्जा लेखेको छ, आस्की डेसिमल र आस्की हेक्जा भनेर लेखेको छ। र हजुरहरूलाई चाहिँ यहाँ मध्येको कुनै पनि जस्तै ए को आस्की कोड चाहियो भने एमा क्लिक गर्नुहोस् र अब केमा चाहिएको छ, डेसिमलमा चाहिएको छ या हेक्सा डेसिमलमा चाहिएको छ, यो एउटा कुनै क्लिक गरेर हेर्नुहोस् र यहाँ क्यारेक्टर कोड भन्ने ठाउँमा चाहिँ यसको एन्सर देखेको छ। जस्तै अब हाम्रो आस्की कोड ए को चाहिँ कति रहेछ त 65। यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले यसलाई क्लोज गरिहालेँ। यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ question number 34, on the basis of size there is the type of computer. हाम्रो साइजको बेसिसमा चाहिँ कम्प्युटरका टाइपहरू कतिवटा छन् भनेर क्वेसनले सोधेको छ। यो त इजी नै भइहाल्यो, अप्सन नम्बर डी 4वटा रहेको छ। क्वेसन नम्बर 35 मा चाहिँ क्वेसन रहेको छ motherboard is also called, मदरबोर्डलाई चाहिँ अर्को के पनि भनिन्छ भनेको छ। अप्सन एमा छ सिस्टम बोर्ड, बीमा लजिक बोर्ड र सीमा चाहिँ प्लानर बोर्ड छ र डीमा चाहिँ अल अफ the above छ। अब मदरबोर्डले चाहिँ हाम्रो सिपियुदेखि लिएर सिपियुमा हुने हरेक कुराहरू होल्ड गर्ने हुनाले यसको सही आन्सर चाहिँ all of the above option number D रहेको छ। यसलाई पनि बोल्ड गरिहालौँ। यसै गरी अर्को क्वेसन रहेको छ question number 36, number crunching is another name of, number crunching चाहिँ के को अर्को नाम हो भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ option number B super computer रहेको छ। सुपर कम्प्युटरलाई चाहिँ कहिलेकाहीँ नम्बर क्रन्चिङ पनि भन्ने गरिन्छ। अर्को क्वेसन रहेको छ question number 37, which technology is use in Blu-ray, ब्लुरेमा चाहिँ कुन टेक्नोलोजी युज गरिन्छ भनेर सोधेको छ। अब हामीले चाहिँ ब्लू भन्दा पनि रेलाई हेरौँ। रे भनेको त अब हामीलाई थाहा छ एउटा लाइटलाई चाहिँ रे भन्न सकिन्छ। त्यसैले अब यो लाइट भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउनु पर्यो त अप्टिक्स। अप्टिक्स चाहिँ अब यहाँ अप्सनमा कुन चाहिँ छ त अप्सन नम्बर सीमा अप्टिकल भन्ने रहेको छ। त्यसैले कुनै कुनै क्वेसनहरू चाहिँ हाम्रो सामान्य आइक्यूले पनि एन्सरमा टिक लगाउन सकिन्छ। त्यसैले यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी अप्टिकल रहेको छ। यसै गरी अर्को क्वेसन रहेको छ question number 38, BCD stand for, BCD को फुल फर्म के हो भनेर क्वेसनले सोधेको छ र यसको सही आन्सर चाहिँ binary coded decimal option number A रहेको छ। यसलाई पनि बोल्ड गरिहालेँ। अब अर्को क्वेसनतिर लागौँ, question number 39, which one is odd, अब तलको मध्ये कुन चाहिँ योभन्दा अब बाहेक छ, अप्सन दिएको छ योभन्दा अड छ भनेको छ क्वेसनले चाहिँ। र हाम्रो अप्सन नम्बर एमा प्लोटर, बीमा प्रिन्टर, सीमा स्क्यानर र डीमा चाहिँ मोनिटर छ। अब यो प्लोटर, प्रिन्टर र मोनिटर चाहिँ हाम्रो के हो त? आउटपुट डिभाइसहरू हुन्। तर यो अप्सन नम्बर सी स्क्यानर चाहिँ हाम्रो इनपुट डिभाइस हो। त्यसैले अब यो अप्सन दिएको अप्सनहरू मध्येमा चाहिँ नमिल्ने अप्सन भनेको अप्सन नम्बर सी, अर्थात् यो क्वेसनमा चाहिँ अड भनेको अप्सन नम्बर सी भएको हुनाले यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी हो। अब क्वेसन नम्बर 40 मा चाहिँ mark censoring is another term for. अब यो मार्क सेन्सेसिङलाई चाहिँ अर्को के नामले पनि चिनिन्छ भन्न खोजेको हो यो क्वेसनले चाहिँ। MICR, post, OCR र OMR भनेको छ। अब यो मार्क सेन्सेसिङ भन्ने बित्तिकै चाहिँ जस्तै हामी PSC को स्टुडेन्टहरूले इक्जाम दिँदाखेरि गोलो सर्कलमा चाहिँ अब डार्क गराउँछौँ र यस्तै हो यो इक्जामको पेपरहरू चेक गर्ने चाहिँ हाम्रो मार्क सेन्सेसिङले हो। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी OMR ले चाहिँ हाम्रो मार्क सेन्सेसिङको काम गर्छ। यसै गरी अर्को क्वेसन रहेको छ question number 41, the IC chip used in computer is made up of. हाम्रो कम्प्युटरमा युज भएको आईसी चिप चाहिँ केले बनेको हुन्छ भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, सिलिकनले बनेको हुन्छ। अर्को क्वेसन रहेको छ 42, the first IBM PC did not have any. हाम्रो अब फर्स्ट IBM PC मा चाहिँ तलको मध्ये कुन पार्ट थिएन भनेर चाहिँ क्वेसनले सोध्न खोजेको हो र यसको सही आन्सर चाहिँ option number B disk drive रहेको छ। हाम्रो फर्स्ट IBM PC मा चाहिँ डिस्क ड्राइभ थिएन। यसै गरी अर्को क्वेसन रहेको छ question number 43, transistor is related to. अब योमा चाहिँ अप्सनमा हेर्दाखेरि जेनेरेसनको कुराहरू गरेको छ, त्यसैले ट्रान्जिस्टर चाहिँ केसँग रिलेटेड छ भनेको छ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी सेकेन्ड जेनेरेसनसँग चाहिँ हाम्रो ट्रान्जिस्टर रिलेटेड रहेको छ। अब अर्को क्वेसन रहेको छ question number 44, a dot dot convert and execute one statement at a time. एक पटकमा चाहिँ एउटा मात्रै स्टेटमेन्ट कन्भर्ट गर्ने, एउटा मात्रै प्रोग्राम कन्भर्ट गर्नेलाई चाहिँ के भनिन्छ भनेर क्वेसनले सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी इन्टरप्रेटर रहेको छ, जसले चाहिँ एक पटकमा एउटा मात्रै स्टेटमेन्ट कन्भर्ट गर्ने काम गर्दछ। अर्को क्वेसन रहेको छ question number 45, who is the creator of Pascal language भनेर क्वेसनले सोधेको छ। पास्कल ल्याङ्ग्वेजको क्रिएटर, कहिलेकाहीँ इन्भेन्टर पनि भन्न सक्छ, को हुन् भनेर चाहिँ क्वेसनले सोधेको छ। अप्सनमा एमा रहेको छ निकोलस विथ, बीमा बेसिक पास्कल, सीमा जोन मार्ट र डीमा चाहिँ नन रहेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए हो। हाम्रो पास्कल ल्याङ्ग्वेज चाहिँ निकोलसले इन्भेन्ट गरेका हुन्। यसै गरी अर्को क्वेसन रहेको छ 46, the first computer introduced in Nepal was. अब यो क्वेसनले चाहिँ नेपालमा ल्याइएको पहिलो कम्प्युटर कुन हो भनेर सोधेको हो र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी IBM 1401 चाहिँ नेपालमा पहिलो पटक ल्याइएको कम्प्युटर हो, जुन चाहिँ 2028 सालको जनगणनाको लागि ल्याइएको थियो। यसै गरी अर्को क्वेसन रहेको छ floppy disk are available in. अब फ्लपी डिस्क चाहिँ यहाँ अप्सन अनुसारले हेर्दाखेरि साइज र डेन्सिटीको कुरामा चाहिँ कस्तो प्रकारले अभाइलेबल छ भनेर क्वेसनले सोधेको छ। यो चाहिँ अब अप्सनमा दिएको छ सिङ्गल साइड सिङ्गल डेन्सिटी, बीमा छ सिङ्गल साइड डबल डेन्सिटी र सीमा चाहिँ बोथ अफ the above छ र यसको सही आन्सर चाहिँ option number C both of the above रहेको छ। अर्को क्वेसन रहेको छ question number 48, time during which the job is process by computer. कम्प्युटरले अहिले प्रोसेस गरिराखेको टाइमलाई चाहिँ के भनिन्छ, अर्थात् यसले चाहिँ अहिले रन गरिराखेको टाइमलाई के भनिन्छ भनेको हो र यसको सही आन्सर चाहिँ option number C execution time रहेको छ। यसलाई पनि बोल्ड गरे। र अर्को क्वेसन रहेको छ question number 49, the personal computer industry was started by. हाम्रो यो पर्सनल कम्प्युटर पीसीहरू चाहिँ सबैभन्दा पहिला कुन इन्डस्ट्रीले स्टार्ट गर्यो, अब इन्भेन्ट गर्यो भनेर सोधेको छ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए IBM कम्पनीले चाहिँ पहिलो पटक पीसीहरू इन्भेन्ट गरेको थियो। र हाम्रो लास्ट क्वेसन क्वेसन नम्बर 50 रहेको छ र 50 मा चाहिँ क्वेसन रहेको छ 1 millisecond is. 1 millisecond भनेको चाहिँ कति हो भनेर क्वेसनले सोधेको छ। यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए 10 को पावर -3 सेकेन्ड रहेको छ। यसलाई पनि बोल्ड गरे।
आजलाई यो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट टाइम चाहिँ म नयाँ टपिकमा क्वेसनहरू लिएर आउनेछु। र जाँदा जाँदै यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। Thank you.